ओहायो गोजाइमासु, सम्पूर्ण साथीहरूलाई स्वागत छ है त। ओके, धेरै टाढा टाढाबाट हामीलाई आज यसरी एम्बिसन गुरुमा अनलाइनमा जोइन हुनुभएको छ है। त्यो पनि आजको विषयवस्तु के रहेको छ? ल साथीहरू, आज हामी के गर्दैछौँ तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ कि आज हामी खान्जी क्विज, त्यो पनि खान्जी च्याप्टर 1 देखि 6 सम्मको, होइन त? को को रेडी भएर आउनुभएको छ कमेन्ट बक्समा लेखौँ है त। हेलो गाइस, ओके ल, दोनाता देशका सन्तोषजीले भन्नुभएको छ है, ओहायो गोजाइमासु सन्तोषजी, तपाईँलाई पनि स्वागत छ है त। अरू साथीहरू कतिको तयारीमा हुनुहुन्छ आज? यो हामीले क्विज गरिसकेपछि खान्जी च्याप्टर 7 मा जानेछौँ र सबैलाई थाहा भएकै कुरा हो कि हामीले च्याप्टर सकिसकेपछि त्यो सकेको च्याप्टरलाई नेक्स्ट क्लासमा चाहिँ एज अ क्विज भनेर राख्ने गर्छौँ, होइन त? सो गाइस, रेडी हुनुहुन्छ? आज ढिला नगरिकन खान्जी क्विजमा आफ्नो एन्सर लेख्न कतिको एक्साइटेड हुनुहुन्छ त? ओके, कमेन्ट बक्समा लेख्ने ल। पहिला रेडी भन्ने म्यासेज चाहिँ सबैजनाबाट आउनु पर्यो है त। यही देशका खै त रेस्पोन्स? ओके, ल धेरैजना साथीहरूले रिप्लाई दिने क्रम जारी छ है। अनि अरू साथीहरू, ओके, आज चाहिँ हामीले भोलिबाट त तिहार सुरु हुँदैछ, होइन त साथीहरू? र तिहारको अघिल्लो दिनको क्विज। ओके, यही देश नै सुशीलजी। ल, मैले तपाईँलाई यहाँ क्वेसन देखाइरहेको छु, त्यो क्वेसनको सही एन्सर के हुन सक्छ है त? हामीले खान्जी क्विज 1 फर्स्ट फेस गर्दैछौँ। ल, मलाई यसको सही एन्सर मात्र के गर्ने त? एन्सर टाइप गर्ने, होइन त? ल, स्टार्ट गर्नुहोस्। हाइ मिनासान, कोरे दोजो। स्टार्ट गरौँ है त। कोरे 1番, 2番, 3番, 4番। अहिले तपाईँले स्क्रिनमा चारवटा क्वेसन देखिरहनु भएको छ र यो चारवटा क्वेसनमा दिएको खान्जी, होइन, त्यो खान्जीको पढ्ने तरिका के हो, सही तरिकाले चुज गर्नु पर्यो। यस, म भन्दै हुनुहुन्छ है। ओके, ल, फेसबुकबाट साथीहरू जोइन भइरहनु भएको छ, please you have to write one correct answer. पहिला क्वेसन नम्बर लेख्नु होला, त्यसपछि मात्र एन्सर दिनुहोस् ल। लेख्दै जानुहोस् ल। एकदम सजिलो छ है। पढिसक्नु भएको खान्जीलाई तपाईँले कतिको अभ्यास गर्नुभएको छ भनेर मैले राख्दैछु। विशालजी, मेरो रिक्वेस्ट हजुरलाई, खान्जी त छ, I know, तर पढ्ने तरिका चुज गर्ने हो कि हजुरले। पढ्ने तरिका 1, 2, 3, 4 कुन चाहिँ हो सही एन्सर दिने। We know we can type kanji, होइन, हामी खान्जी टाइप गर्न सक्छौँ, तर त्यो खान्जीलाई के भनेर पढ्छ त्यो चाहिँ हो नि त। सुशीलजी, हजुरले दिनुभएको नम्बर, अहिले कति भन्नु है, एन्सर दिन सिकाउने पनि धेरै पटक सिकाइसकेँ, होइन, तर पनि मलाई अझै पनि दुःख के लाग्छ भने नि, तपाईँले 1 को दिँदै हुनुहुन्छ भने 1 को एन्सर कुन हो, 2 को एन्सर कुन हो है, 3 को एन्सर कुन हो, 4 को एन्सर कुन हो। अब तपाईँहरूले यदि 1, 2, 3, 4 भनेर पठाइदिनु भयो भने मलाई त थाहा हुँदैन कतिको एन्सर हो, के हो, केही पनि थाहा हुँदैन त। कति सिकाउनु हो साथीहरू, नसुध्रेन नै भयो एन्सर दिन त अझै पनि। ओके, तपाईँले क्वेसन नम्बर लेखेको हो कि क्वेसनको एन्सर लेखेको हो? खोइ त एन्सर दिन अझै पनि जानेनौ त। फेसबुकबाट त साथीहरूले त झनै कसले गर्दै हुनुहुन्छ। ओके, यस, बल्ल मैले भेटेँ है त। सम्यक पुनजीले लेख्नु भएको छ, उहाँको एन्सर दिने तरिका ठिक छ बरु, 1 पोइन्ट लेख्नुभयो, 3 लेख्नुभयो है। अनि अरू साथीहरूले लेख्नु भएको छ 1 लेख्नुभयो, ड्यास 2 लेख्नु भएको छ। यसरी दिनुहोस् न साथीहरू एन्सर दिन। कहाँ त्यसरी दिएर त भएन नि त, कतिको एन्सर के हो, कुनसँग रिलेटेड हुन्छ थाहा नै हुँदैन त। It's okay Sushil sir. ल सुशीलजी, हजुरले बुझिहाल्नुभयो। मलाई एन्सर चाहिँ यसरी दिनुभयो भने चाहिँ तपाईँले यो नम्बरको यो एन्सर दिनुभयो भन्ने थाहा हुन्छ नि त, right? That's why my guys. Okay, त्यसैले प्लिज मिलाएर गरिदिनुहोस् न है, भन्नै पर्दैन नि यस्तो कुराहरू त है। ल साथीहरू, एन्सर आउने क्रम लगभग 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 जारी छ, अझै आइरहेको छ। Thank you so much. फेसबुकबाट त साथीहरूले लाइभ इन्जोय नै गरिरहनु भएको छ। सो साथीहरू, अहिले तपाईँहरूले यो क्लास हेरिरहनु भएको छ हाम्रो एम्बिसन गुरुको बिहान भइरहेको N5 च्याप्टरको है। र N5 chapter सँगसँगै हामीले खान्जीको पढाइ पनि हप्तामा एक पटक एउटा खान्जीको च्याप्टर सकेका हुन्छौँ। र तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने त्यो सकिसकेको च्याप्टर जुन खान्जी आज 1, 2 पढाएको छु भने नेक्स्ट विक त्यसकै क्विज प्लस फेरि हामी के गर्छौँ त, न्यू च्याप्टर स्टार्ट गरेको हुन्छौँ। पढाइ सँगसँगै खान्जी पनि मजाले सकिन्छ है त हाम्रोमा। र तपाईँहरूलाई पनि सजिलो लागेको छ भने एम्बिसन गुरु जोइन गर्नुहोस्, इन्जोय गर्नुहोस्, पढ्न एकदम सजिलो छ। ठिक छ? सबिसान, ओके, सबिनाजीले एन्सर दिइसक्नुभयो, तर सबैजनाले कम्प्लिटली दिनुभएको छैन। ओके, रकेट सान ढिला जोइन गर्नुभयो यार आज तपाईँहरू, किन? ओके, ल श्यामजीले पनि दिनुभएको छ। So let me check answer. आन्सरको लागि रेडी है त। Okay, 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 how excited you are guys. The answer, ल सर आन्सर रेडी आएको छ है त तपाईँको आन्सरमा। मिमी कमे कित्ते चुबे। ल भन्नुहोस् त, कसले मिलाउनु भयो? ल कमेन्टमा लेख्ने ल साथीहरू, एकदम इजी क्वेसन थियो। कसले मिलाउनु भयो, कसले मिलाउनु भएन, कमेन्टमा लेख्ने ल। सबैको मिलेको छ फेसबुकबाट साथीहरू? How about you guys? तपाईँहरूले कतिको मिलाउनु भयो? कृष्ण पुन मगरजीले, ओके, सबैजी सबै मिलाउनु भयो? कमेन्टमा लेख्ने ल। फोरमा फोर मिलाउने को को हुनुहुन्छ फेसबुकबाट साथीहरू? कति क्वेसन एटेम्प्ट गर्नुभयो हजुरले? ओके, दिलकेसीले फोनै ल्याउनु भयो बट पठाउनु भएन। ओके, सबिसान नेक्स्ट विक अलिक ढिलै जोइन गर्नुभएको थियो, मलाई थाहा छ है। So next question, so you want next question? Okay, ल अब क्वेसन नम्बर 2 आएको छ है, स्क्रिनमा देखिसक्नुभयो। अब कतै नजाने है, अघिको एन्सर पठाउन स्टप गर्ने साथीहरू। Now I am going to start set number 2. Okay, question तपाईँको स्क्रिनमा, ल मजाले सकिन्छ। ल साथीहरू मजाले गर्नुहोस् है। ल म नछेकिकन बस्नेछु। यस्तो क्वेसन चाहिँ परीक्षामा धेरै पटक आएको हुन्छ। मैले पहिले भनेको छु कि यसलाई कसरी सल्भ गर्ने। हेर्दै जाउँ, हेर्दै जाउँ। ओके, ठकुरी न्यौपाने, न्यौपाने त्यसका न्यौपाने होइन है। दिलकेसी, ओके, ठकुरीजीले दिनुभएको छ है, ठकुरी सान। ओके, दाइजो हुँदैछ। ओके, 1 2 3 4 भन्दा पनि क्वेसन नम्बर यता हेर्नुहोस् त, 5 6 7 8 छ यार। अघिको 1 2 3 4 अगाडिकोमा जान्छ क्या कन्सेप्ट, त्यही भएर मैले भन्नु खोजेको। ल please type clearly. Okay, 5 6 7 8। Thakuri san please question number collection गरिदिनु होला, किनभने तपाईँहरूले र अहिले मैले लाइभ गरिरहेको क्लास बिचको डिफ्रेसनमा अलिकति केही समय ग्याप हुँदाखेरि पहिलाकै एन्सर जस्तो लाग्छ कि। ल सबैजी एकदम विचार गरेर सक्नुहुन्छ। ल अब चाहिँ पठाउनु भ्याउनुहुन्छ। ल धेरैजना साथीहरू अझै पनि जोइन गरिरहनु भएको छ हाम्रो लाइभ क्लासमा चाहिँ। एम्बिसन गुरुबाट यसरी लाइभ खान्जी क्लासमा चाहिँ धेरैजना जोइन भइरहनु भएको छ। र अगाडिको त चारवटा क्वेसन मिस गरिसक्नुभयो, तर पनि सजिलो छ है एम्बिसन गुरुमा रेकर्डेड भिडियोबाट आज हामीले के पढ्यौँ बुझ्न त सजिलो छ, फाइदा चाहिँ छ तपाईँहरूलाई। ओके, ल लेख्दैछौँ। ल है त साथीहरूले फेसबुकबाट नि मजाले रिप्लाई दिइरहनु भएको छ। तपाईँहरूले मिल्छ भने अझै लाइक कमेन्ट सेयर गरिदिनुहोस् सम्पूर्ण साथीहरूलाई। एम्बिसन गुरुबाट खान्जीमा कुनै इस्यु नआउने गरी पढाइ हुन्छ भन्ने म्यासेज जाओस् है त साथीहरू। Yes Sudeep san, thank you. I got it first answer from Sudeep. सुदीपले लेखेको एन्सर त अहिले मैले पढ्न मिलेन होइन, अहिले कति मिल्छ मिल्दैन अहिले हामी स्क्रिनमा हेर्नेछौँ। सो सुदीप then कमलाजीले एन्सर दिइसक्नुभयो, बट कमला सान हजुरले 6 दिनुभयो, 5को एन्सर खोइ त? ओके, त्यसपछि श्यामजीले दिनुभएको छ है। ओके, श्याम सानको एन्सरको लागि धेरै धन्यवाद भाइ, अरिगतो। अरू साथीहरू अरू लेख्दै जानुहोस् त। श्यामजीले एन्सर दिइसक्नु भएको छ। यहाँनिर दिल बिसीबाट एन्सर आएको छैन। कृष्ण पुन मगरबाट अघिको त एकचोटि त आएको थियो 1 2 3 4। र अरू साथीहरू लेख्ने क्रम जारी रहेको छ है। सबी, ओके, सबी सानले एन्सर 6। सबी सान, वेयर is your 4को के अरे 5को एन्सर खोइ? कृष्ण सान आरिगातो गोजाइमासु। कृष्ण सानले चाहिँ 5 6 7, ओके हजुरले 7 8 सम्मको दिनुभएको छ है। Thank you so much.
ओके, सबिसाले चाहिँ पहिला सजिलो लेख्ने, त्यसपछि गाह्रो एन्सर दिने। ओके, रकेटजीले नै एन्सर दिइसक्नु भएको छ। कविनले, पूजाले, ओके, महेन्द्रले दिइसक्नु भएको छ आन्सर। राजन, राजीव, अनिता, सुमन, ओके, सम्पूर्ण साथीले दिनुभएको छ। त्यसपछि अर्को कसले दिनुभएको छ? उपादत सानले नि दिनुभएको छ। ल, 5, 6, 7, 8। ओके, अरू अरू साथीहरू दिउँ न हौ, हामीले कतिको बुझेका छौँ। ल, ढिला नगरिकन आन्सर चेक गरौँ। रेडी? अब चाहिँ एन्सर सेन्ड गर्न स्टप गर्नुहोस् है त। ओके, स्टप now. जतिले पठाउनु भयो उहाँहरूले आफूले यति पढेको छु, यति बुझेको छु भनेर सेन्ड गरिसक्नुभयो। अरू नदिने साथीहरू ध्यान दिनु होला है त, कसरी आन्सर भयो त? I, okay, सेकियु निहोङ्गो सान्जोकु सरेकारा मे उए। कसले मिलाउनु भयो? यति 5, 6, 7, 8 मा अल मिलाउने कोही हुनुहुन्छ? कमेन्टमा लेख्ने ल। 5 को के अरे सेकियु, ओके, सेकियु, राइट? मिस्टेक भयो सबैले है। त्यसपछि के भन्नुहुन्छ? वाताशी वा मादा निहोङ्गो गा ज्योजु ज्या आरिमासेन। 6 को 2 मिलाउनु भएको छ। सरेकारा किनो देपातो दे सान्जोकु कुचुसिता खाइमस्ता, होइन त? खाइनी किमस्ता, राइट? यहाँसम्म हामीले ठिक छ है। 7 को सान्जोकुमा बिगार्नेको हुनुहुन्छ। ओके, फेसबुकबाट त साथीहरूले बिगारिरहनु नि भएको देखेँ मैले चाहिँ है। भन्नाले खान्जीमा ध्यान छैन। र अरू छ, 電車の中に目上の人の友達がいます। Senior साथीहरू हुनुहुन्छ भन्नु खोजेको त हो नि, होइन? ल साथीहरू, यहाँसम्म सक्यौँ है। सो नेक्स्ट, हामी चाहिँ ढिला नगरिकन नेक्स्टमा जाउँ है त। हाई, कुरै देस नै सम्मान रेडी? पहिला रेडी भन्ने मेसेज चाहियो है साथीहरू। कता कता अल्मलिरहनु भएको छ कि तपाईँहरू? I want ready word. फेसबुकबाट पनि प्लिज तपाईँहरूले रेडी भन्नुभयो भने तपाईँको स्क्रिनमा क्वेसन आइहाल्नेछ, नत्र भने तपाईँहरूको कन्सेप्ट माइन्ड कता कता गइरहेछ है। सबिसान, ओके, प्लिज टाइप रेडी। मिनासान, अब त म त क्वेसन सो नगरी बस्नु पर्ला जस्तो। रकेट सान, ओके, रेडी, ओके। सेन्से अलि मिल्यो, अल मिल्यो मेरो रे। ल, धेरै मिलेको रहेछ। ल, रेडी, क्वेसन तपाईँकोमा क्वेसन आइसकेको छ। 9, 10, 11, 12 है। क्वेसन नम्बर 9बाट गर्ने है एन्सर, 1बाट होइन। 9, 10, 11, 12। ल, लेख्दै जानुहोस् त, सजिलो छ। कृष्ण सान 7 को मिलेन मेरो भन्दै हुनुहुन्छ है। ओके, ल, मजाले यदि खान्जीमा विक छौँ भने तपाईँले यस एम्बिसन गुरुबाट भइरहेको क्लासहरूमा जोइन गर्न सक्नुहुन्छ है त। 25% डिस्काउन्ट पनि चलिरहेको छ है त, क्लास मिस नहुने गरी। र अहिले हामी कोर्सको हिसाबले चाहिँ च्याप्टर 12 मा रनिङ छौँ, राइट? 12 सकिसकेको छ, 13 मा रनिङ छौँ। भने अब हामी खान्जीमा चाहिँ च्याप्टर 7 मा रनिङ हुन्छ है आजबाट चाहिँ। र कसैलाई चाहिँ डिस्काउन्ट छ है, तपाईँले क्लास जोइन गर्न चाहनुहुन्छ भने please, it's very good opportunity है त, एकदम राम्रो टाइम छ, जोइन गर्न सक्नुहुन्छ। सबीजीले भर्खर सबीसानले 9 को दिइरहनु भएको छ है। सबीसान अरिगतो। ल, लेख्दै जानुहोस्, रमाइलो छ है, गर्न सक्यौँ भने त बुझ्न सकिन्छ, गर्न सकिन्छ, लेख्दै जानुहोस्। ल, सम्यक पुन कृष्णजी मेरो मिलेन, 7 को मिलेन भन्ने साथीहरू लेख्दै जानुहोला। धेरै समय लगाउनु भयो त, गाह्रो लाग्यो हौ खान्जी क्विज। माथिको दुईटा क्वेसन त ठिकै छ है, तल चाहिँ खान्जी चिन्नुपर्ने छ होइन। अभ्यास गर्नुभएको हो भने त कतै पनि जाँदैन मार्क्स। परीक्षामा जहिले पनि खान्जीलाई हिरागानामा कसरी लेखिन्छ भनेर मात्र आउने होइन प्रश्न।
तपाईहरुले प्रश्नपत्रमा के देख्नुहुन्छ भने खान्जी लेखिएको हुन्छ र खान्जीलाई के छ, हिरागानामा लेखिएको कुनै वर्ड हुन्छ, त्यसलाई खान्जीमा कसरी लेखिन्छ भन्ने कुरा पनि आउँछ है। र जेएलपिटी हो भने तपाईले खान्जीको म्याक्सिमम क्वेसनको केसमा 7 देखि 10 वटा फेस गर्नुहुन्छ। मिल्यो भने त 10 मार्क्स नै आउँछ। ओके, शशिकला चौधरी सान, welcome, तपाईलाई स्वागत छ है त। फेसबुकबाट आज धेरै पछि लाइभमा जोइन गर्नुभयो है हजुरले। अरू अरू जाउँ। ओके, शशिकला सान 9, 10, 11, 12 हजुरले सबै एन्सर दिइसक्नु भएको छ। कृष्ण पुन मगर, ओके, उहाँले नि 9, 10, 11, 12 को दिइसक्नुभयो। र हाम्रो साथीहरू सन्दीपले नि दिइसकेको छ, कविनले नि दिइसक्नुभयो, पूजा, ओके, श्याम, राइट। ओके, श्यामपछि हाम्रो कसले दिनुभएको छ? फुर्बाले दिनुभयो, सरिताले नि दिइसकेको छ एन्सरलाई, यसमा प्रब्लम छैन। अनि सरिनाले पनि दिएको छ एन्सरलाई। ओके, ल अब एन्सर पत्ता लगाउने है त, ठिक छ? रेडी हुनुहुन्छ एन्सर चेक गर्न? पहिला रेडी भन्ने म्यासेज आउनु पर्यो नि त। रेडी गाइस? एन्सर चेक गर्न कसले आफ्नो एन्सरलाई लक गर्ने ल भन्नुहोस् त। कसैको केही चेन्ज गर्नु छ एन्सरमा? कमेन्टमा लेख्ने ल। सुदीपजी एन्सर चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गर्न सक्नुहुन्छ है त। लक गर्ने है त। अब मैले एन्सर सो गरिसकेपछि प्लिज है तपाईहरुले एन्सर सेन्ड गर्न रोक्नुहोस् है त। त्यसै पढिएन, खान्जीमा कसैले घरमा अभ्यासै गर्ने बानी भएन है। सो रेडी है त, एन्सरमा चेक गरौँ त। है, उतेन तारिनाखाता कोन्स्यु न अथवा राइनेन। ल अब भन्नुहोस् कसले कति मिलाउनु भयो, कसले सबै मिलाउनु भयो? मैले अघि नै भनिसकेको छु साथीहरूलाई, एन्सर हेर्दै जाँदाखेरि है त, जब मैले एन्सर सो गरिसक्छु प्लिज है तपाईहरुले एन्सर सेन्ड गर्न रोक्नु होला है त। चारवटै मिल्यो। ओके सन्दीप सान अरिगातो गोजाइमासु। खरे उतैन हैन, यो परीक्षामा धेरै पटक आउँछ है यो खान्जी भनेर मैले बारम्बार भनेको छु नि हैन र यो खान्जी, राइट? खरे भने एकदम धेरै पटक आएको खान्जी हो उत्तैन, राइट? सोरेकारा तारिना खाता हुन त यो हाम्रो आशीको खान्जी हो हैन, आशी, खुट्टा, लेग, र यसमा चाहिँ इसोको, निसोको, सान्जोकुमा पनि प्रयोग भएको हुन्छ, राइट? आज भव तारिरु भनेको इनफ, पर्याप्त हुनु भनेर सिकेका थियौँ नि, बिर्सिनु भएन है। सुकी वा कोन्स्यु ने मिनासन स्युको खान्जी, राइट? राइस्यु, माइस्यु, कोन्स्यु, सेन्स्यु आरिमास ने। देमो कोन्स्यु नो तादासी खान्जी वा कोरे देस ने, यो थियो है। त्यसपछि राइनेन, राइट? खरे वा कोतोसी, माइतोसी, राइट? अर माइनेन, राइनेन, क्योनेन खाइते आरिमास ने। यहाँ विभिन्न खान्जी छ है। हो, बिर्सिनु भएन है त, ठिक छ? सो अब हामी जानेछौँ नेक्स्टको लागि। रेडी हुनुहुन्छ फेरि यसमा? 4मा 4 मिलाउनु पर्यो। सेन्सेई मेरो सबै मिल्यो, वाउ सम्यक सान अरिगातो गोजाइमासु, धेरै मिलाउनु भएको रहेछ। अरू साथीहरू प्लिज है आफ्नो लिङ्कबाट अरू साथीहरूलाई नि सेयर गर्नु होला है त। लाइभ खान्जी क्लास एमिसन गुरुबाट यसरी नै तपाईहरुलाई गाइड गरिरहेछ। कति सजिलो हेर्नुहोस् त, नलेखेर देखाउनु पर्यो हैन, मात्रै आफ्नो सही आन्सर सेलेक्ट गर्ने। र परीक्षामा त्यही हो, अब्जेक्टिभ तरिकाले टिक लगाउने त हो नि हैन, कि मार्किङ गर्नु पर्यो कि टिक लगाउने, ठिक छ? रेडी हुनुहुन्छ? पहिला रेडी भन्ने म्यासेज आउनुपर्छ है, नत्र भने अघिकै आन्सर अझै पनि टाइप गरेर बस्नु भएको छ फेसबुकबाट। सो हाम्रो लाइभमा जोइन हुनुहुने साथीहरू जस्ट टाइप रेडी, रेडी भनेर लेख्नुहोस् ल। Okay, Sandeep is ready, only Sandeep, Sandeep मात्र रेडी हो। ओके, सबैजीले नि हाई भन्नुभएको छ। र फेसबुकबाट साथीहरू तपाईँहरू त I think you are ready guys always, right? र हाम्रो साथीहरू जम्मा दुईजना रेडी। साह्रै माया लाग्छ हौ साथीहरू, किन यस्तो अल्छी? रेडी भन्दा नि अल्छी मान्नु त भएन है। ओके, हाई, अरिगातो गोजाइमासु। ल अब क्वेसन आइसक्यो है त तपाईँको स्क्रिनमा। हाई, ओनेगाइसिमासु। ल खान्जी पत्ता लगाउँ त।
एकदम सोच विचार गरेर लेख्नुहोला। नेक्स्ट टाइमदेखि तपाईँहरूको स्क्रिनमा एउटा वाच हुनेछ जसले चाहिँ एउटा लिमिट टाइममा टाइम अफ भन्ने नोटिस आउँछ है। ओके, ओहायो गोजाइमास भन्दै हुन्छ टिकेन्द्र सान। ओके, प्रमिला नेपाल welcome, हजुरलाई पनि स्वागत छ। धेरै पछि फेसबुकमा लाइभमा जोडिनु भयो है हजुर। अहिले हामीले खान्जीको केही क्विज आज समय मिलेकोले मैले लाइभको लागि रिक्वेस्ट गरेको थिएँ र धेरै साथीहरू जोइन भइरहनु भएको छ। प्रमिला सान हजुरको रेडी भन्ने म्यासेज त मैले पाएँ, सो अब एन्सर पनि लेख्नुहोस् न त है। ल, एन्सर आइरहेको छैन, दुःख नै लाग्छ हो। पहिला त एकदम छिटो छिटो एन्सर आउने थियो, धेरै पछि भएर होला साथीहरूले। ल एन्सर। 休みの日に友達の家へ遊びに行きます。休みの日の漢字はどれですか？ Okay, I got it first answer from Sandeep, second from Rocket. Okay, then 昼ご飯はよく会社の食堂で食べています。सन्तोषजी, हजुरले एन्सर कति नम्बरको दिनुभएको थाहा छैन है। र यहाँनिर क्वेसन नम्बर 3 पनि छैन यहाँनिर। अघिदेखि मैले सिकाइरहेको छु कि तपाईँले जति नम्बरको क्वेसन टाइप गर्दै हुनुहुन्छ पहिला क्वेसन नम्बर टाइप गर्नुहोस्, त्यसपछि अलिकति स्पेस राखेर तपाईँको एन्सर दिनुहोस् भन्न खोजिरहेको छु। योभन्दा अगाडिको खान्जी क्लासमा जोइन हुनुभएको थिएन र सन्तोषजी? भन्नुहोस् है त। त्यस्तै हो भने चाहिँ अलि एन्सर कसरी दिने सिकिरहेको छैनौँ कि हामीले, बुझ्नुभयो नि? एन्सर दिन सिक्नुहोस् है साथीहरू, मजाले है त। धेरै पटक मैले भनिसकेँ एन्सर कसरी दिने भनेर। अनि अर्को छ, काठमाडौँ वा इमा गोजेन 7 जी 15分です। राइट। अर्को छ, राइसु किन्योबी खान्जी नो टेस्ट देसु ने। ओके, अब भयो नि त सन्तोषी। कृष्ण पुन मगरजीबाट दिनुभएको छ, सम्वेकजीले दिनुभयो, शशिकला, ओके शशिकलाजीले नै दिनुभएको छ एन्सर। 13, 14, 15, 16। ओके, ठिक छ शशिकलाजी, तपाईँको खान्जीको एन्सरको लागि धन्यवाद। र यो त सजिलो छ, it's very easy. यसको ओके बुद्धिमानजी भर्खरै welcome छ तपाईँलाई र तपाईँको एन्सरलाई पनि है। सबी, ओके सबीजीले दिनुभएको छ, सन्तोष, ओके ठिक छ है त। अब धेरैजना साथीहरूले चाहिँ बिचबिचको नम्बर मिस गर्नुभएको छ है, लाइक 14को एन्सर पाएको छैन, एकैपटक 15 पाएको छ भने जिगज्याग एन्सर दिइरहनु भएको छ कि तपाईँहरूलाई चाहिँ। पहिला 13 गर्नुहुन्छ, सेन्ड गर्नुहुन्छ, कसैले 16 गर्नुभएको छ, सेन्ड गर्नुहुन्छ। हाम्रो बरु फेसबुकबाट लाइभ बस्ने साथीहरूले के गर्नुभएको छ त, अघि जस्तै होइन, सिरियल्ली सबै क्वेसनको एन्सर ध्यान दिएर लेखेर एकैपटक सेन्ड गर्नुभएको छ, जुन चाहिँ धेरै सजिलो भयो है त। ओके, कृष्ण सान आरिगातो प्रमिला नेपालजीले दिनुभएको छ। ओके, प्रमिला सान आरिगातो गोजाइमास। कविले नि दिइसकेको छ, राजीव, राजन, सुमन, ओके सुषमाले नि दिइरहेको छ, सोनी, ओके सोनी सान कता हुनुहुन्छ सोनी सान, ममताजीबाट एन्सर आएको छैन, महेन्द्रजी, ओके ल, कसैलाई केही भन्नु छ एन्सरमा? यदि तपाईँहरूले आफूले दिएको एन्सरमा आफैलाई डाउट लाग्छ भने अझै पनि चेन्ज गर्न सक्नुहुन्छ है त। अरू चेन्ज गर्नु छैन भने you can type lock sensei, मेरो एन्सरमा लक लगाइदिनुहोस् भन्न पनि सकिन्छ है। ओके, कसैको छ त्यस्तो चेन्ज गर्नुपर्ने विषय? What about बुद्धिमानजी, हजुरको एन्सरमा के छ, केही चेन्ज गर्नु छ? कमेन्टमा लेख्नुहोस् है त। कसैको केही छ? सन्तोषी, सबिसान, प्रमिला अनि कृष्ण, छैन है त्यस्तो चेन्ज गर्नुपर्ने? ल एन्सर चेक गर्ने ल। थोरै यासुमी नो हि काइसा गोजेन किन्योबी एकैपटक सिरियल्ली थियो है एन्सरमा। ओके, सिरियली भनेपछि बुद्धिमान सरले मिलाउनु भएको रहेछ। फेसबुकबाट सम्पूर्ण साथीहरूले पनि मिलाउनु भएको रहेछ। अलिकति it's to easy होइन, कहिलेकाहीँ चाहिँ यसरी नै डिफ्रेन्ट तरिकाले दिन खोजेको थिएँ। सो सन्तोष, सबै मिल्यो? ओके, ल बधाई छ है त, सम्पूर्ण साथीहरूले मिलाउनु भएको रहेछ। यो चाहिँ मिल्यो। ओके सबिसन, यो चाहिँ मिल्यो। ओके, पढेको छ भने त साथीहरू यो चाहिँ त्यो चाहिँ भन्नै पर्दैन नि, सबै मिल्छ त है। But anyway, thank you so much. अब हामीसँग 5 क्वेसन नम्बर रेडी हुनुहुन्छ, राइट? ओके, रेडी हो गाइस? कमेन्टमा लेख्ने ल। रेडी भन्ने म्यासेज त आउनु पऱ्यो त, फेरि अघिकै एन्सरमा टाइप हुनुहुन्छ। ओके सन्तोष, ठिकै छ है। ल यसमा हेर्नुहोस् त क्वेसन फेरि एकदम इजी छ है। फेरि यो पनि सायद यो लास्ट क्वेसन हुनुपर्छ 5 सम्म। ちょっと休みませんか? 休みの漢字はどれ? कुन चाहिँ होला है त? अनि 疲れたね、冷たい水を飲みましょう。どれですか? होइन, यसको आन्सर के हुन सक्छ? 次は誕生日は4月8日です。これ4月8日の漢字はどれですか? 次はこのレポートに目次がないんです。このレポートに目次がないんです。अब यसको आन्सर कसले मिलाउनुहुन्छ हेरौँ त ल। सजिलो छ यो पनि, ल लेख्दै जानुहोस्। ओके, सन्तोषजीबाट मैले आन्सर पाइसकेको छु। उहाँले 17, 18, 19 दिनुभएको छ। अब एउटा 20 को खोज्दै हुनुहुन्छ। ल लेख्दै जानुहोस्, लेख्दै। रकेटजीले नै आन्सर दिइसक्नुभयो। रकेट सरले चाहिँ सबै दिनुभएको छ है। ओके, कविन, पूजा सबैले दिइरहनु भएको छ। सुमनले नि दिनुभयो। ओके, शशिकलाजीले नि दिइसक्नु भएको छ। सन्तोषको कम्प्लिट, राइट आन्सर कम्प्लिट गर्नुभयो। शशिकलाजीले सबै दिइसक्नु भएको छ। ओके, अरिगातो शशिकला सान। शशिकला सानको खास घर चाहिँ कहाँ हो शशिकला सान? हजुर काठमाडौँमै हुनुहुन्छ कि हजुर आफ्नै घरतिर हुनुहुन्छ? अरू साथीहरूको टेकेन्द्र सान हजुर चाहिँ कुन ठाउँबाट जोइन गर्नुभएको हो यसरी लाइभ? अनि टेकेन्द्र, राइट? ओके, हजुर कुन ठाउँबाट जोइन गर्नुभएको छ यसरी लाइभमा? देवेन्द्र राणा, ओके, देवेन्द्र सान चाहिँ उतापट्टि फेसबुकबाट जानुभएछ, यता जोइन नगरे है। ओके, ल ठिकै छ देवेन्द्र सान, तपाईँको आन्सरको लागि। ओके, रकेट सानले आन्सर चेन्ज गरेको। ओके, ल ठिक छ। सम्यक सान, ओके, बुद्धिमान सानले ल आफूले लेखेको आन्सरमा। ओके, शशिकला सान चाहिँ सुनसरी, ओके, प्रकाशपुर हो सेन्सेई। ल अहिले कस्तो छ त्यताको मौसम शशिकलाजी? गर्मी छ कि जाडो बढिरहेको छ त्यता? ल देवेन्द्र सानले आन्सर दिइसक्नु भएको छ। बुद्धिमान सानले मजाले दिइसक्नुभयो है। सुरेन्द्र छेत्री, ओके, सुरेन्द्र सान हजुरलाई पनि स्वागत छ है त। कताबाट क्लास लिइरहनु भएको छ, कुन ठाउँबाट हुनुहुन्छ तपाईँहरू? सजिलो छ है एम्बिसन गुरुमा जब हामी लाइभ गर्छौँ। I never expected कि धेरै साथीहरूले खान्जीको क्लासको बेला मजाले रिप्लाई दिनुहुन्छ कि खुसी लाग्छ। सो एन्सर लगभग मैले पाइसकेको छु, अब हेर्दैछौँ। ओके कमला, ओके कमलाको एन्सर एकदम ढिला आइरहेछ है, तर पनि मिलाइरहनु भएको छ। ल चेक गरौँ है त एन्सरलाई। हाई यासुमी निवान इची नि इची नि इची नि इची देशने खरे यासुमी दाइजोबु नम्बर 2 मिलाउनु भयो। देवेन्द्र सान सेन्सेई यो कुन क्लास हो त अरे? ल देवेन्द्र सान, यो अहिले हामीले गरिरहेको बिहान वास्तवमा यो क्लास चाहिँ N5 को क्लास हो है।
N5 मा चाहिँ मैले के गर्ने गर्छु भने च्याप्टर सँगसँगै हरेक हप्ताको सन्डे चाहिँ बिहानको सन्डे चाहिँ खान्जीको लाइभ क्लास हुन्छ कि भन्नाले हरेक कोर्स लाइभ सँगसँगै खान्जी पनि लाइभ क्लास नै हुन्छ। र च्याप्टर 4 पछि मैले खान्जीको नयाँ च्याप्टर पनि त्यसैमा इन्क्लुडेड हुन्छ। भन्न खोजेको तपाईँको N4 को पढाइ सँगसँगै खान्जीमा जति पढ्नुपर्ने त्यो कोर्स पनि कम्प्लिट हुन्छ, बुझ्नुभयो? साथसाथै कोर्स सँगसँगै तपाईँको परीक्षाको लागि चाहिने केही तयारी पनि त्यहाँनिर कम्प्लिट गरिएको हुन्छ। जस्तै खान्जीको प्रश्न कसरी आउँछ, भोकाबुलरीको कसरी आउँछ, लिसनिङ टेस्ट कसरी गर्ने, सबै कुरा तपाईँले N5 को कोर्ससँगै कम्प्लिटली पाउनुहुन्छ कि यस एम्बिसन गुरुबाट चाहिँ, ठिक छ? र अहिले भइरहेको चाहिँ N5 है, मिन्ना नो निहोङ्गो N5 को च्याप्टर पढिरहेका थियौँ र त्यहीसँग सम्बन्धित हाम्रो खान्जी छुट्टै बुकको पनि क्लास हो। शशिकला सनले के भन्दै हुनुहुन्छ? ओके, मेरो घर छेउमा सप्तकोशी नदी छ सेन्सेई, चिसो नै हुन्छ। ओके, बच्नु होला चिसोबाट। ओके, थाहा थिएन र अरे। ओके, ल, एनिवे, यहाँसम्म ठिक छ है। लाग्छ मिलेन सेन्सेई। ओके, これ休み水、それから4月8日、木時、木時、これ。ल साथीहरू, हामीले सक्यौँ है खान्जीलाई। आज हामीले कतिवटा क्वेसन फेस गर्यौँ? एराउन्ड 20वटा क्वेसन फेस गर्यौँ। र how you feel guys, तपाईँहरूलाई कतिको सजिलो लाग्यो? 20मा 20मा 20 ल्याउने कोही हुनुहुन्छ? कमेन्टमा लेख्ने ल। 20मा 20 मिलाउने कोही हुनुहुन्छ? आज 15सम्म मिलाउनु भयो भने केही मेहनत गरेको देखिन्छ, पास नै मान्छु है। 20 ल्याउने चाहिँ कोही हुनुहुन्छ? ल आज हेरौँ त को हुनुहुन्छ 20मा 20 ल्याउने। मेरो त 14वटा मिल्यो। ओके, don't worry सबिसान, इम्प्रुभ हुँदै जान्छ ल। ओके, पूजाले मिलाउनु भएको रहेछ, पूजाले चाहिँ 20मा 20 ल्याए रे। ल पूजा सान अरिगातो। राजनले पनि, ल राजनले पनि 20वटा मिलाउनु भयो। कविनले 19वटा। राइट, ओके, यसरी नै तपाईँहरूले मेहनत गर्दै जानुहोस्, सकिन्छ है त। अब जाउँ हामीले क्युके, राइट, ओके, यता जाउँ है त। हामीले खान्जी च्याप्टर 7मा जाने ल साथीहरू। आज लास्ट टाइम हामीले खान्जी 65मा गएका थियौँ, याद छ? कमेन्टमा लेख्ने ल। लास्ट टाइम हामीले खान्जी 65मा थियो नम्बरको केसले। आज चाहिँ तपाईँहरूले खान्जी नम्बर के छ 66मा। यो खान्जी चाहिँ हानाको खान्जी चाहिँ, र हानाको खान्जी लेख्नुभन्दा अगाडि तपाईँले यहाँ कतिवटा स्ट्रोक लेखिएको छ एकदम ध्यान दिएर हेर्नुहोस् त, कतिवटा स्ट्रोक छ। स्ट्रोक याद गर्ने, स्ट्रोक भनेको त बुझ्नुहुन्छ नि, लेख्दाखेरि सातवटा छ हो। Are you sure guys? Okay, 見てください。1、2、3、4、5、6、7、सातवटा छ है। पहिला तपाईँहरूले कपीमा पनि मजाले सातवटा स्ट्रोक कम्प्लिट पार्ने ल। हुन त अब मैले तपाईँहरूलाई देखाइराख्दाखेरि कपीमा नोट गर्न भ्याइँदैन, तर पनि लाइभ रेकर्डेड क्लास त तपाईँले 1-2 घन्टामा पाउनुहुन्छ आफ्नो मोबाइलमा फेरि है, त्यति बेला चाहिँ नोट गर्ने है त, ठिक छ। この漢字は花という漢字ですね。 हाना भन्नेको खान्जी हो है। अनि यसलाई हामीले खाबिन, खाजान भन्नलाई पनि प्रयोग गरिरहेको हुन्छ है। डेकोरेसनको केसमा पनि प्रयोग हुन्छ, फ्लावर भासमा पनि प्रयोग भइरहेको हुन्छ होइन। पहिला लेख्ने है। र यसमा सम्बन्धित इम्पोर्टेन्ट के छ त हेर्नुहोस् त, हाना is a flower, यो इम्पोर्टेन्ट खान्जी भयो। सिङ्गल आउँदा हामीले हाना नै भन्ने भयो, ठिक छ। अब तपाईँले यो खाबिनको खान्जी N4मा पढिने खान्जी भयो, तर पनि तपाईँले यो क्लासमा नोट चाहिँ गर्न सक्नुहुन्छ है क्लासपछि, ठिक छ। र हानाबी, साथीहरू यो खान्जी धेरै पटक आएको छ है परीक्षामा। हानाबी भन्नाले बुझ्नुहुन्छ है, फायरवर्क्स है। अहिले हामीले यो फेस्टिभलहरूमा हामी हानाबीको काम के छ, पटकाहरू पड्काउँछ लाइक अ फ्लावर स्टाइलले होइन। तर अलिकति कडा छ है हाम्रो नेपालमा चाहिँ फेस्टिभलहरूमा पटका पड्काउनलाई चाहिँ अलिक सुरक्षाको हिसाबले अलिक कडा गरेको छ होइन। नत्र भने इन्जोय गर्ने हो भने तपाईँले सुरक्षित तरिकाले गर्न सक्नुहुन्छ है। त्यसपछि हानामी भन्ने छ, फ्लावर भ्युइङ, यो एउटा इम्पोर्टेन्ट छ। अनि इकेबाना, ओके, यसलाई पनि याद गर्न सक्नुहुन्छ है, यो इम्पोर्टेन्ट छ। र हानागामी भन्नाले टिस्यु पेपरलाई हानागामी, यो एउटा नयाँ वर्ड भेट्नु भएको छ साथीहरू, please make a note, note गर्नुहोला। र हानाताबा एउटा बुकेट देख्नु भएको छ। र बिबाना, हिबाना भन्नाले स्पार्क अर्थात् झिल्को भन्ने बुझिन्छ है। साथीहरू यो झिल्को भन्ने थाहा छ नि, केही कुरा बल्दै जाँदाखेरि आगो सँगसँगै बल्दा चाहिँ निस्किने होइन, स्पार्क, झिल्को। सो साथीहरू it's very important होइन, तपाईँलाई यो हानाताबा यो पनि इम्पोर्टेन्ट हुनसक्छ र अर्को बी हिबाना। हुन त यहाँनिर दिएको सबै इम्पोर्टेन्ट नै कान्जी हो, प्लिज मेक अ नोट है त। एकदम यो लाइभ क्लासपछि तपाईँले नोट गरिहाल्नु होला। हुन्छ सबीजी, सबिना सान, सन्तोषजी, खोइ त हुन्छ भनेको खोइ त। बेसिकको लागि छुट्टै क्लास छैन सेन्सै भन्नुभएको छ। कल्पना सान, तपाईँले खोज्नु भएको के को लागि भन्नुहोस् त? N5 बेसिकको लागि हो कि खान्जी बेसिकको लागि? ल भन्नुहोस्, अलिक प्रश्न बताइदिनुहोस् ल। हुन त अहिले हामीले भइरहेको क्लास बेसिक नै हो है। अब जिरो लेभलबाट बेसिक चाहिँ अलि सुरु भइसकेको छैन, त्यही भएर हो है। ठिक छ ल। र बेसिकको लागि चाहिँ के छ भने कति लेसनदेखि जानुपर्ने हो? N5 को खान्जी बोथ हो। ओके, ल मैले बल्ल बुझ्दै थिएँ। यो लास्ट टाइम हाम्रो सुरेन सरले लिनुभएको क्लासमा चाहिँ बेसिक लेभलदेखि 600वटा खान्जीको क्लास छ नि, नोटिस गर्नुहोस् ल, त्यहाँ पनि दिएको छ है। ओके ल, एनिवे यहाँसम्म कम्प्लिट। ल अर्को जाउँ, नेक्स्ट खान्जी छ टी, चियाको खान्जीमा है त। पहिला यसको स्ट्रोक याद गरौँ है त, कतिवटा स्ट्रोक दिएको छ पहिला स्ट्रोक याद गर्नुहोस् त। स्ट्रोक याद गर्नुभयो भने तपाईँले खान्जीलाई फोकस गरिरहनु भएको छ भन्ने थाहा हुन्छ। ओके कल्पना सान, मैले भन्न खोजेको यदि यसरी नै लाइभ क्लास लिन चाहनुहुन्छ N5 को खान्जीको मात्रै भन्नेलाई लाइभ क्लास भनेर खान्जीको जिरो लेभलदेखि त सुरु भएको छैन है। तर अहिले भइरहेको चाहिँ के छ भने हामीले च्याप्टर सँगसँगै खान्जी पनि पढ्नुपर्ने भएकोले हामीले यो अहिले खान्जी बेसिकमै छौँ छन चाहिँ, तर जिरो लेभलबाट भनेर लेसन 1बाट भनेर चाहिँ अहिले छैन, ठिक छ। तर तपाईँले चाहनुभयो भने हामीले रेकर्डेड भिडियो छन् जहाँ चाहिँ बेसिकबाट गरिएको, त्यहाँबाट चाहिँ आफूले कभर गर्न सक्नुहुन्छ मात्रै भन्न खोजेको है, ठिक छ। होइन म खान्जी मात्रै पढ्छु भन्नुभयो भने हाम्रो विभिन्न सेन्सेहरूले पढाउनु भएको खान्जी मजाले त्यसमा रेकर्डेडमा मजाले पाउनुहुन्छ, ठिक छ। ल सबिना सानले खान्जीलाई फोकस गरेर भन्नुभएको छ कि here is 9 खान्जी भन्नुभयो, 9वटा खान्जी छ भन्नुभयो। स्योर हो गाइज? कमेन्टमा चेक गरौँ है त। इची नि सान योन गो रोकु सिची हाची क्यु सो देश ने 9वटा रहेछ है, ठिक छ। ओके यता क्लास छुट्टै छ, कता कता कभर गर्नु। ओके कल्पना सानको टेन्सन नै छुट्टै रहेछ, त्यही भएर पो रहेछ है। आरामले गर्नुभयो भने मिल्छ, छुटेको क्लासले आफूले समय निकाल्नु पर्यो है। कल्पना चाहिँ हजुर जब होल्डर हुनुहुन्छ, जब गर्दै ल जब गर्दै गर्ने साथीहरूले चाहिँ बचेको समयमा हेर्नुहोस् न है त। ल साथीहरू, खोरेवा अनो कोच्यानो खान्जी देशने, यसलाई हामी सा पनि भन्छौँ है, सादोमा पनि प्रयोग भइरहेको हुन्छ है। अब यसबाट बन्ने खान्जीको भोक्याबुलरीमा हेर्नुहोस् त, सिङ्गल आउँदा हामीले चिया नै भन्छौँ, चिया चिया त्यसने। र च्याइरो एउटा कलरको नाम छ, माछा भन्ने देख्नुभएको छ, ग्रिन टी राइट। कोच्या ब्ल्याक टी देख्नुभएको छ, सातेन टी हाउस र किसातेन क्याफे। अब तपाईँहरूले याद गर्नुपर्ने साथीहरू, कौच्याको खान्जी धेरै पटक आएको छ, सातेन राइट, त्यसपछि अनि माछियाको त्यति आएको छैन, यो एन्फोमा धेरै आउँछ, च्याइरो र चियाको खान्जी धेरै आएको हुन्छ है। यो चाहिँ यो पनि एन्फोमै धेरै प्रयोग भइरहेको हुन्छ है, किसातेन क्याफेको केसमा, यसलाई नि नोटिस गर्नु होला है त, ठिक छ। ल त्यसपछि आफैले रोक्दै तपाईँले नोट गर्न भ्याउनुहुन्छ है, त्यसैले म अगाडि कुदाएँ है त, ठिक छ। अर्को खान्जी छ हामीसँग खान्जी नम्बर 68 को। यो खान्जी साथीहरू के को खान्जी हो, मैले के भन्नुपर्छ कमेन्टमा लेख्ने ल। फेसबुकबाट साथीहरू you know this kanji right, तपाईँहरूलाई थाहा छ, दसैँमा पनि एट्याक गरिसक्नुभयो, केलाई होला त यो निखुनो खान्जी देश नै, मासुको खान्जी खरे यहाँ हेर्न सक्नुहुन्छ। ओके इची नि सान योन गो रोकु जम्मा 6वटा खान्जी छ है यसमा, only 6 stop is that. निखु right, Manoj Jang Kumal सान निकु। साथीहरू यदि यो खान्जी भएन भने होइन, यो अहिले मैले जुन रेड कलर लगाउँछु नि साथीहरू, यो मात्रै भएन र यदि यसरी भएको छ भने यो के को खान्जी हुन सक्ला, कसैलाई थाहा छ? गेस गर्नुहोस्, एनी वान?
कसले थाहा छ भन्नुहोस् त? हुनुपर्ने यस्तो थियो होइन साथीहरू, निकुमा, राइट? अब तपाईँले यसरी छोडिदिनु भएछ भने यो के को खान्जी हुन आउँछ? कसैलाई थाहा छ भने कमेन्टमा लेख्नु ल, रमाइलो छ। यस सुरेन्द्र छेत्री सान, के को होला त? एनिवान? ल यस्तो भयो भने कोरेवा उचिनो खान्जी नि नारिमास, यो चाहिँ घरको खान्जी हुन्छ है, ठिक छ? ल यहाँसम्म लेख्यौँ है, निकु सक्नुहुन्छ। र निकु लेखिसकेपछि यसमा जाउँ है त। मिते कुदासाई। कोरे बुता निकु, ओके, ग्यु निकु, निकुताई, निकुया, तोरी निकु, ओके, it's all are important है साथीहरू, सबै हाम्रो लागि इम्पोर्टेन्ट खान्जी हुन्छ। र लास्ट टाइम परीक्षामा चाहिँ यो खान्जी आएको थियो है, निकुताई, ओके, निकुताई, निकुताई मसल्स भनेर। मनोज सान, हजुरले यो छ नि, यो त इएको खान्जी भएन होइन, मजाले तपाईँले इए भनेर लेख्न सक्नुहुन्छ। कोरेवा है इए नो खान्जी देसु केदो, यहाँ मैले लेखेको खान्जी चाहिँ कोरेवा उचिनो खान्जी देस मात्र भन्न खोजेको कि अरू केही पनि होइन है त, ठिक छ? ओके, लेख्यौँ है साथीहरू, it's all are important for test है, सबै परीक्षाको लागि एक इम्पोर्टेन्ट नै छ हाम्रो लागि, ठिक छ? N5लाई कतिवटा खान्जी अनि N4लाई कतिवटा चाहिन्छ भनेर सन्तोषले सोध्नु भएको छ है। सन्तोष सान, हुन त सिस्टम अनुसार N5लाई 125 भनेको छ होइन, तर तपाईँले यहाँ कति पढ्नुहुन्छ भने हामीले मोर देन 150 जति सिक्नुहुन्छ हाम्रो यस एम्बिसन गुरुको लाइभ क्लासमा, ठिक छ? यो N5को लेभल भयो भने N3 के छ, N4मा जानु पर्यो भने एक्स्ट्रा हामी के गर्छौँ त 150 सिक्नेछौँ, ठिक छ? एक्स्ट्रा 150 गरेर हामीले मोर देन 300 क्रस गरेका हुन्छौँ, जसले चाहिँ एकदम एकदम तपाईँहरूलाई खान्जी सिक्नलाई हेल्प गर्छ खान्जी परीक्षामा पनि, ठिक छ? अर्जुन सान नाइ, ओके, छेत खत्रीले के लेख्नु भएको छ, भित्र, भित्र नाकादे भनेको कुनै पनि मान्छे यस्तोमा होइन, यहाँ हुनुको कारण चाहिँ के हो भने ऊ भित्र बाहिर भित्र बाहिर गर्छ भन्ने मिनिङ हो कि भित्र चाहिँ एउटा बक्सभित्र ओपन एरिया, एउटा मिनिङ चाहिँ छ, डिप मिनिङ छ। त्यो चाहिँ हामीले कुनै दिन खान्जीको एउटा एनिमेसन हेर्नेछौँ, त्यति बेला हामीले ठ्याक्क थाहा हुन्छ है। ल साथीहरू, यहाँसम्म कम्प्लिट हुनुहुन्छ है। ल अर्को जाउँ। ओके साथीहरू, यो बुन र मोनको खान्जी हुन्छ है त, यसलाई फुमी पनि भनेर हामीले पढेका हुन्छौँ। यो चाहिँ वास्तवमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यो लेख्दाखेरि यो जोइन हुने पार्ट हो वास्तवमा, ठिक छ? इची नि, तातोएबा इची, इची नि, इची नि सान, राइट? चोत्तो मात्ते ने, इची नि सान योन। ओके, एकैछिन है साथीहरू, यहाँ हेर्नुहोस् त, तपाईँले यसलाई लेख्दाखेरि के गर्नुपर्ने हुन्छ भने इची इची नि, जब यति तानिसकेपछि यहाँबाट तान्नुहुन्छ है, अनि फेरि के गर्नुहुन्छ त यो तान्दै गर्नुहुन्छ कि कसैले यो तानेर गर्नुहुन्छ होइन, करेवा बुन्नो खान्जी देस, ठिक छ? लेख्न सजिलो छ। र स्ट्रोकको हिसाबले कतिवटा गर्नुभयो, चारवटा मात्रै पाउनु भएको छ है। It's very easy. र यो चाहिँ धेरैमा लाग्छ होइन त, साकुबुन, राइट, बुबुनमा पनि लागिरहेको हुन्छ नि। अब यसलाई हेर्नुहोस् त, बुङ्खा, it's about culture है। बुङ्खामा पनि यो धेरै पटक प्रयोग गरिएको खान्जी हो है साथीहरू। बुङ्खा is a culture, right? बुङ्गाको literature, साकुबुन paragraph, essay, right? र बुम्पो ग्रामरमा पनि यही खान्जी प्रयोग भइरहेको हुन्छ है। र अर्को छ मोजी, लेटर अल्फाबेटमा मो पनि भनेर पढिन्छ भनेको थियो नि होइन। र च्युमन अर्डर, यसरी हामीले खान्जीलाई प्रयोग गरेको छ। र यो नसोच्नुहोस् कि एउटा खान्जीको स्ट्रोक आउँदैमा सबै कुरा आएको होइन, त्यही खान्जी अन्य खान्जीसँग मिक्स हुँदै जाँदा चाहिँ के भनेर पढ्ने त्यहाँनिर हो हामीले फोकस गर्नुपर्ने चाहिँ, ठिक छ? मनोसानले साकुबुन बढी लेख्नु भएको रहेछ होइन, साकुबुन चुकुरी मासको खान्जी र बुन भने चाहिँ साकुबुन प्याराग्राफमा, राइट? र हामीले अघि नै भनिसकेँ कि त्यतिमा मात्रै हामी सीमित हुनु भएन, ओके होइन? भन्नुहोस् त, बुङ्गाकु, साकुबुन, अनि बुम्पो, मोजी, च्युमन, इरोइरो ना कोतो नि मो कियोचुके नाइ तो इकेमासेन ने। है, यसपछि जाउँ अर्को छ है त खान्जी नम्बर 70 मा। यो के को खान्जी हुनसक्छ साथीहरू?
हाई, सो देसने। जीको खान्जी, राइट? जी भन्नाले हामी के बुझ्छौँ? लेटर, अक्षर। खाकिकता भने इची, नि, सान, यन, ग, र, कु, जम्मा हामीले छवटा स्ट्रोक देख्छौँ है। मजाले लेख्ने है त। तपाईँले यो जिफ खान्जीले पनि लेख्नलाई धेरै हेल्प गर्छ है त। ठिक छ? ल, अब हामी के गर्नेछौँ त? हाई, खरेदेस। जीको खान्जी लेखिसकेपछि खान्जीमा पनि प्रयोग भएको लेटर हो, राइट? सोजी नम्बर, म्योजी सरनेम, होइन? यो तपाईँले यो वर्ड इम्पोर्टेन्ट लाग्छ भने लेख्न सक्नुहुन्छ है। म्योजी सरनेम, इचिजी लेटर is character र जिमाकु सबटाइटल, सरेकारा जिदाई टाइप र फन्ट। एकदम डिफ्रेन्ट वर्ड पनि भेट्नु भएको छ है। एम्बिसन गुरुले चाहिँ खान्जीको किताबमा भएको खान्जीले मात्र सीमित नराखेर के गर्छौँ त, हामीले एक खान्जीलाई आउट अफ ट्र्याकमा पनि कसरी लागे भन्ने कुरा राखिदिएको छ है त। सबटाइटल गरे जिमाकु, सरेकारा टाइप or font we say जिदाई, okay? Is letter इचिजी, right? सरेकारा your family name we say म्योजी, okay? सोजी digital number, सरेकारा कान्जी, रोमाजी, राइट? विभिन्न टपिकमा यही खान्जी लेखिएको हुन्छ। ठिक छ? ल साथीहरू, म चाहिँ आज तपाईँहरूलाई यो कान्जी नम्बर 17मै स्टप गर्न चाहन्छु। ठिक छ? हुन त धेरै छ सिक्नुपर्ने र प्लिज रेकर्डेड भिडियोबाट आज हामीले के के सिक्यौँ र आज सिकेको खान्जी प्लस योभन्दा अगाडि सिकेको खान्जीलाई फेरि समेटेर मैले लाइभ खान्जी क्विज अपकमिङ सन्डे चलाएको हुन्छु है त साथीहरू। त्यति बेलासम्म आज पढेको विषयवस्तुलाई एकदम मेहनत गरेर ध्यान दिने र रेकर्डेड भिडियोबाट आज पढेको खान्जीलाई प्लिज मेक अ नोट है त। हुन्छ सन्तोष सान, सबैजी, कल्पना सान, प्लिज है, it's my humble request है त, तपाईँहरूकै लागि हो नि त। हुन्छ, प्लिज रेकर्डेड भिडियोबाट आज पढेका खान्जी मैले के के इम्पोर्टेन्ट छ भनेको छु त्यसलाई नोट गर्ने, अभ्यास गर्ने हुन्छ, ताकि अपकमिङ परीक्षाको लागि पनि धेरै हेल्प हुन्छ। र फेसबुकबाट साथीहरू तपाईँहरूलाई कतिको इजी लागिरहेछ? मनोज सान, मैले हजुरलाई धेरै पटक देखेको छु है। अनि अर्जुन सान, हजुरलाई कतिको सजिलो लागेको छ? यदि सजिलो लागेको छ भने अहिले तपाईँहरूले यो लाइभ क्लास एम्बिसन गुरुको फेसबुक पेजबाट लिइरहनु भएको छ है। र साँच्चीकै तपाईँहरूलाई इजी वे लागेको छ भने you can join. यदि जोइन गर्नु छ भने तपाईँले मजाले कमेन्ट बक्समा चाहिँ I am interested अर्थात् मलाई नि गाइड गर्नुहोस् भन्नुभयो भने तपाईँले मजाले गाइड गर्न पाउनुहुन्छ है, गाइड पाउनुहुन्छ। र क्लास जोइन गर्ने हो भने अझै पनि तपाईँहरूलाई यो फेस्टिभल अफरमा चाहिँ 25% डिस्काउन्ट मजाले पाउनुहुन्छ क्लासको लागि। ल साथीहरू, आज यति गर्ने है त। ज्या माता ने हरिगतो गोजाइमास। र अब हामीले चाहिँ यो तिहार फेस्टिभलपछि भेट्नेछौँ है त तपाईँहरूलाई। हुन्छ साथीहरू, मजाले इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोला। माता ने अरिगतो गोजाइमास। Thank you guys, bye.